हेलो गाइस, नमस्ते। आज चाहिँ भिडियोहरू रियाक्सन भिडियो भ्लग इन्टरटेनको लागि भन्दा पनि आज चाहिँ एकदमै सिरियस म्याटरलाई चाहिँ मैले लिएर आएको छु। र सिरियस चाहिँ अहिले चाहिँ कोरियामा चाहिँ हालै कोरोना भाइरस चाहिँ एकदमै नराम्रो रूपमा तीव्र गतिमा बढिरहेको छ। त्यसैले गर्दा सबैजनालाई हामी कोरियामा भइरहेका मान्छेहरूलाई चाहिँ एकदमै त्रासको विषय भएको छ। फेब्रुअरी 22 बेलुकीको 6:30 बजेसम्मको रिपोर्ट हेर्ने हो भने चाहिँ अहिलेसम्म सङ्क्रमित चाहिँ 433 जना, 18 जनालाई चाहिँ लागेर पनि निको भइसकेको छ र 3 जनाको चाहिँ मृत्यु भइसकेको छ। फेब्रुअरी 21 6:30 बजेदेखि फेब्रुअरी 22 6:30 बजेसम्मको रिपोर्ट हेर्ने हो भने चाहिँ 229 जनालाई एकै दिनमा चाहिँ 229 जनालाई सङ्क्रमण भएको छ। कोरियामा हुनुहुने सबैजना मान्छेहरू एकदमै एलर्ट रहनु होला, एकदमै काम नभएसम्म घरभन्दा बाहिर ननिक्लिनु होला, एकदमै आफ्नो केयर गर्नुहोला, मास्क एकदमै लाउनु होला, तातो तातोमा बस्नुहोला, तातो पानी युज गर्ने, तातो पानीले हात धुने, तातो पानीहरू युज गर्ने। अहिलेसम्ममा चाहिँ एकदमै धेरै सङ्क्रमण भएको एरियाहरू चाहिँ एकदमै झनै सबैभन्दा धेरै एलर्ट रहनुपर्ने एरियाहरू चाहिँ थेगु चाहिँ 209 जना, सबैभन्दा धेरै चाहिँ थेगुमा छ, थेगुमा 2 जना, ख्यङबोकमा चाहिँ 143 जना, सौलमा 24 जना, ख्यङ्गीमा चाहिँ 21 जना, ख्वाङजुमा 9 जना, खाङवनमा चाहिँ 5 जना, ख्यङनाममा चाहिँ 4 जना, छनबोकमा 3 जना, छुङबोकमा चाहिँ 3 जना, बुसान 3 जना, छेजु 2 जना, छन्नाम 2 जना, थेजन 2 जना, छुङनाम 1 जना, सेजुङ 1 जना, उल्सान 1 जना गरेर सबै गरेर चाहिँ जे होस् 433 जनालाई चाहिँ सङ्क्रमण हुन पुगेको छ आजसम्मको फेब्रुअरी 22 सम्मको मात्र रिपोर्ट हेर्दा चाहिँ। त्यही भएर सबैजना एकदमै आफ्नो केयर गर्नुहोला, एलर्ट रहनुहोला, मास्क चाहिँ एनी how use गर्नुहोला भन्न चाहन्छु। सो आफ्नो ख्याल राख्नु।